नमस्कार अनि हार्दिक स्वागत छ। सूचना, मनोरञ्जन र जानकारीको लागि हेर्दै गर्नुहोस् दर्पण अनलाइन टेलिभिजन।
साथीहरू नमस्कार, तपाईलाई श्रमिक पार्कको प्रवेशद्वारमा स्वागत छ। प्रवेशद्वारको बाटोमा दुवैतर्फ स्टिलका रेलिङहरू लगाएर यहाँ भएका फूलहरूका वृक्षहरूलाई संरक्षण गर्नुको साथै यस ठाउँलाई आकर्षणता प्रदान गरिएको छ। यस बाटोको अगाडि बढ्ने क्रममा तपाईहरू यहाँ देख्न सक्नुहुनेछ विभिन्न जातका फुलका वृक्ष तथा विभिन्न किसिमका वनस्पतिहरू, साथै यहाँ छेउमा शौचालयको व्यवस्था पनि रहेको छ। यसै बाटो भएर अगाडि बढ्ने क्रममा यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ दुईवटा ससाना बाटोहरू। यो बाटो भने मन्दिरको पछाडितर्फ लाग्ने रहेको छ भने यतातर्फको बाटो मन्दिरको प्राङ्गणतर्फ लाग्ने रहेको छ। यहाँ विभिन्न जातका फलफुल तथा विभिन्न किसिमका फुलका बोटहरूले यस ठाउँको सौन्दर्यतालाई प्रगाढ बनाएको छ। यो बाटो भने मन्दिरको प्राङ्गणतर्फ लाग्ने बाटो हो। यसै बाटोको छेउमा यस्तो प्रतिमा रहेको छ जुन तपाईहरूलाई म देखाउन गइरहेको छु। स्थलभित्र तपाईहरू देख्न सक्नुहुनेछ शान्तिका अग्रदूत मानिने भगवान गौतम बुद्धको मूर्ति। यस मूर्तिमा स्वयं भगवान गौतम बुद्धले आफ्नो कलाद्वारा आफैलाई निर्माण गर्दै गरेको अवस्था देखिन्छ। यसबाट के बुझिन्छ भने स्वयं बुद्ध भगवान पनि श्रमिक थिए भन्ने कुराको ज्ञान हुन्छ। साथै यहाँ यस मूर्तिको छेउमा एउटा यस्तो प्रतिमा रहेको छ जुन हाम्रो लोक संस्कृतिसँग सम्बन्धित रहेको छ। यस प्रतिमाले हाम्रो स्थानीय लोक संस्कृतिलाई जीवन्तता प्रदान गरेको छ। अब म तपाईहरूलाई यस भगवती मन्दिरको प्राङ्गणतर्फ लैजाँदैछु। यस मन्दिरको झ्याल तथा ढोकाहरूमा निलो रङ रङरोगन गरिएको छ भने भित्तामा रातो रङले रङरोगन गरिएको छ। यस मन्दिरको दक्षिणपट्टिको कुनामा घन्टी झुन्ड्याइएको छ भने यस ठाउँमा गणेशको मूर्ति पनि स्थापना गरिएको छ जुन ढुङ्गाबाट कुँदेर कलात्मक ढङ्गबाट बनाइएको छ। अब म हजुरहरूलाई यहाँ तलतिर रहेका कलात्मक वस्तुहरूको बारेमा जानकारी गराउन गइरहेको छु जुन हाम्रो स्थानीय लोक संस्कृतिसँग सम्बन्धित रहेका छन्। तपाईहरूले देख्न सक्नुहुनेछ यहाँ एकजना महिला पानीको गाग्री लिएर ढल्काएको अवस्थामा उभिएको। यो प्रतिमा ज्यादै कलात्मक ढङ्गबाट बनाएको देखिन्छ।
यसबाट हाम्रो मौलिक सभ्यता संस्कृति छर्लङ्ग भएको मानिन्छ। साथै यहाँ आन्तरिक पर्यटकहरूको आवागमन पनि भएको देखिन्छ। यसको अलि अगाडिपट्टि बढ्दा यहाँ किरातेश्वर महादेवको मूर्तिको स्थापना गरिएको छ भने यसको ठिक माथितिर विराजमान अवस्थामा श्री कैलाशेश्वर महादेव ध्यान अवस्थामा देखिनु भएको छ। यस किरातेश्वर महादेवको मूर्तिको छेउबाट तलतिर जाने बाटो रहेको छ, जुन बाटो हुँदै तपाईहरूलाई म तलतिर रहेका प्रतिमाहरूको बारेमा जानकारी गराउन गइरहेको छु। यहाँ विभिन्न किसिमका वृक्ष तथा वनस्पतिहरूले यस ठाउँको सौन्दर्यतालाई प्रगाढ बनाएको देखिन्छ। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ एउटा फलामबाट बनाएको झोलुङ्गे पुल पनि। यसै बाटो भएर तलतिर रहेको एउटा यस्तो प्रतिमा देखाउन गइरहेको छु, जुन कलात्मक ढङ्गबाट निर्माण भएको देखिन्छ। यहाँ एक माटोका भाँडाकुँडा बनाउने कुमालीले अति परिश्रमका साथ माटाका भाँडाकुँडाहरू कलात्मक ढङ्गबाट बनाएको देखिन्छ, जुन रङरोगन गरेर चिटिक्क पारेर पछाडि मिलाएर राखिएको अवस्थामा छन्। अब म तपाईहरूलाई फेरि मासतिरै फर्काउन गइरहेको छु। यस कुमालेको प्रतिमाबाट माथि बढ्ने क्रममा यहाँ एउटा सानो झोलुङ्गे पुल पनि रहेको छ, जुन एउटा खोल्सोबाट अर्को खोल्सोमा पारी तर्नको लागि बनाइएको हो। यहाँबाट पारी तरिसकेपछि हामी पुनः उकालोतर्फ लाग्छौँ। यहाँ उकालो बढ्ने क्रममा यहाँबाट गाईघाट बजारको दृश्यावलोकन पनि गर्न सकिन्छ। यहाँबाट यो सिमेन्टीको भर्याङ हुँदै हामी मन्दिरको प्राङ्गणतर्फ लाग्छौँ। आदरणीय साथीहरू, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद।